नमस्कार दर्शकवृन्द, तपाईहरुलाई आज म मेरो बटाई पालन देखाउन गइरहेको छु। मैले यो खेर गइरहेको जुन सेफ्टी ट्याङ्की माथिको यो भागलाई मैले यहाँ बट्टाइको लागि खोर सक्दो सस्तो मूल्यमा बनाउने प्रयास गरेको छु। करिब यो देखिराख्नु भएको खोर मैले 3 तह खोर बनाएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो खोर मैले 6000 को लगानीमा तयार गरेको छु। यो खोर 3 बाई 6.5 को खोरहरू हो। यी खोरहरूमा करिब मैले 300 बट्टाहरू लगाउन सक्छु। अहिले पनि यहाँ 200 बट्टाहरू यो खोरमा तपाईँले देखिराख्नु भएको छ। यहाँ यस खोरमा मैले सबै कुरो सस्तो तरिकाले आफ्नै प्रविधिहरू प्रयोग गर्ने प्रयास गरेको छु। यो आधुनिक र परम्परागतको सम्मिश्रण हो। काहीँ बाँस प्रयोग भएको छ, काहीँ तार प्रयोग भएको छ। यी सुलीहरू निकाल्ने यो आधुनिक तरिकाको जस्तो छ। यसलाई हामीले बाहिर निकालेर हामी सफा गर्न सक्छौँ। त्यस्तै यी अन्डाहरू पारिसके पछाडि यो बाहिर निस्किने यो आधुनिक तरिकाको यो तरिका अप्नाएको छु। यी चारो खाने तरिकाहरू, यो चारो दिनको लागि मैले आफ्नै सिस्टमहरू डेभलप गरेको छु। मैले दिनभरि आवश्यक पर्ने चारोहरू दिनको लागि मैले यहाँ दुईवटा फेन्टाको बोतलहरू यसरी राखेको छु, ठोडाएको छु। यो भरिभरि राखिसकेपछि बिहान एकपल्ट चारो दिएपछि एकैचोटि बेलुका हेरे मात्र पुग्छ, दिनभरिलाई एक दिनलाई पुरै पुग्छ। त्यस्तै यो पानी खाने भाँडो पनि मैले अरूले प्रयोग गर्ने यही भाँडो हो, यही पिभिसी पाइप नै हो। मैले यही नै प्रयोग गरेको छु। तर मैले यसलाई यो तरिकाले यसरी बनाएको छु पानी खानको लागि, दिनको लागि। यसमा पानी मैले यहाँ सिधै हाल्दिनँ, मैले यो पाइप मार्फत यसमा पानी दिन्छु। मैले तल र माथि दुइटै खोरलाई यसरी नै मैले यो यसरी यो च्यानलमा यो सिस्टम मार्फत मैले पानी वितरण गरिरहेको छु। यो फेन्टाको बोतलमा पानी यहाँ भरिसके पछाडि यहाँ तल र माथि दुवै ठाउँमा पानीहरू आफै जान्छ। र यो पानीलाई कन्ट्रोल गर्नको लागि मैले यो गाँठोलाई प्रयोग गरेको छु। यसको ठाउँमा अनेक प्रविधिहरूलाई नै प्रयोग गर्न सक्छौँ। यो चार खाने सिस्टममा यहाँ लगाइदिइसके पछाडि उसले खाँदै जान्छ, तल सकिँदै जान्छ, यो झर्दै जान्छ। यसरी नै गर्न सकिन्छ। यो चाहिँ पटक पटक हामीले चारो लगाइराख्नु आवश्यक छैन। थोरै मेहनतमा पनि हामीले कसरी पाल्न सकिन्छ भन्ने यो एउटा अभ्यास हो। यो मेरो पहिलो अभ्यास हो, खोर बनाउने पहिलो अभ्यास हो। यो मैले आफैले बनाएको हो। यो चारो खाने सिस्टमहरू पनि मैले आफैले बनाएको हो। मैले करिब यो खोरबाट अहिले 200 बट्टाहरू छन् र दैनिक मैले 50 देखि 100 अन्डाहरू अहिले प्राप्त गरिरहेको छु। यी बट्टाहरू 70 देखि 90 दिनसम्मको बट्टाहरू छन् र यो तल्लो तलमा मैले भाले बट्टाहरूलाई छुट्याएको छु र केही भाले बट्टाहरू छुट्याएर यसरी राख्दाखेरि बिक्री गर्नलाई सजिलो हुन्छ र चारोमा नै हामीले कटौती गर्न सक्छौँ। यसरी हामीले सानो ठाउँमा पनि बट्टाइ पालेर राम्रै आम्दानी गर्न सकिन्छ भन्ने यो अभ्यासले देखाएको छ। एकदम धेरै राम्रो त होइन र नराम्रो पनि होइन, ठिक ठिकै हामीले आम्दानी लिन सकिने रहेछ भन्ने यो अभ्यासले देखाएको छ। मैले आवश्यक पर्दा तापक्रमहरू दिनका लागि यी बत्तीहरू मैले यसरी प्रयोग गरेको छु। यसरी नै हामीले थोरै ठाउँमा कसरी ठाउँको सदुपयोग गर्दै हामीले आय आर्जन गर्न सकिन्छ भन्ने यो राम्रो अभ्यास हो। यसरी नै तपाईहरुले पनि आफ्नो खेर गइरहेको ठाउँलाई तपाईहरुले एकदम कम मेहनतमा तपाईहरुले मजाले यसरी आम्दानीको एउटा स्रोतको रूपमा विकास गर्न सक्नुहुनेछ र विकास गर्न सक्नुहुन्छ र आम्दानी लिन सक्नुहुन्छ भन्ने मेरो आशा छ। यसमा पुरै खटिनु पर्दैन, बिहान एकपटक चारो लगाइदिने हो, हप्तामा एकपटक यसको सुलीहरू निकाल्ने हो। चारो पानी बिहान एकपटक लगाइदिए पुग्छ, दिनभरिलाई बेलुकासम्म पुग्छ। भोलिपल्ट फेरि हामीले लगाइदिने हो। यसरी हामीले एकदम कम मिहिनेतमा राम्रै आम्दानी गर्न सक्छौँ। म दिनभरि अफिस जान्छु, म बिहान अफिस जानुभन्दा अगाडि एकपटक म लगाइदिन्छु। यति भएपछि मैले एकैचोटि बेलुका म अन्डा कलेक्सन गर्छु र यहाँ उत्पादन भएको अन्डाहरू राम्रैसँग खपत भइरहेको छ। मैले अहिले गोटाको 8 रुपियाँको दरले मैले दिइराखेको छु, केही दोकानलाई पनि दिइराखेको छु र यहीँबाट पनि गइराखेको छ। मैले माग अनुसारको अन्डाहरू पुर्याउन सकिरहेको छुइनँ। अझै मैले थप्ने मेरो यहाँ केही ठाउँहरू खाली छ, यसलाई पनि मैले खोर बनाएर यहाँ थप्ने मैले सोच बनाएको छु। यस भिडियो तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईहरूलाई पनि यसरी नै बटाई पालन गर्ने सोच छ भने गर्नुभए हुन्छ, सानो ठाउँमा पनि गर्न सकिन्छ र एकदम तपाईँले सोचेभन्दा एकदम धेरै तपाईँले आम्दानी लिने होइन, ठिकै काम चल्छ यसले, राम्रैसँगले हामीले यसबाट आम्दानी लिन सकिन्छ भन्ने यो मेरो अभ्यासले देखाएको हुनाले तपाईँहरूलाई मैले यो भिडीयो सेयर गरेको छु। भिडीयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा यो भिडियोलाई सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।